सँगै प्रार्थना गर्नेछौँ। हामीलाई प्रेम गर्नुहुने पवित्र, दयालु, स्वर्गमा हुनुहुने हाम्रा परमेश्वर पिताज्यू, परमेश्वरबाट टाढा भएर पाप गरिरहेका हामीहरू दुष्ट कामद्वारा परमेश्वरसँग शत्रु भएर परमेश्वरको क्रोध र न्याय पाउन योग्यका भए तापनि हामीलाई कृपा गर्नुभएको त्यो महान प्रेममा हामीलाई उद्धार गर्नको निम्ति प्रभु येशूज्यूलाई संसारमा पठाउनु भएर हामीले पाउनुपर्ने श्राप र न्याय प्रभु येशूज्यूले हाम्रो सट्टामा भोगिदिनु भएर क्रुसमा मर्नु भएर बहाउनु भएको त्यो बहुमूल्य रगतले हाम्रो पापलाई अनन्तसम्म धोइदिनु भयो। अब फेरि न्याय इन्साफमा पर्नु नपर्ने बनाइदिनु भयो। हाम्रो आफ्नो कुनै पनि काम नै बिना उद्धार गरिदिनु भएको त्यो महान अनुग्रहप्रति हृदयदेखि धन्यवाद चढाउँदछौँ। यो समयमा प्रभुज्यूको अनमोल रगतले मुक्ति पाएका हामीहरूलाई प्रभुज्यूको अघि सँगै भेला भएर प्रभुज्यूको त्यस महान अनुग्रह र प्रेमको प्रशंसा गर्दै वचन सिक्दै प्रभुज्यूसँगै रहनुभएको त्यो पवित्र समूहमा सङ्गति गर्न दिनुभएकोमा धन्यवाद चढाउँदछौँ। यस समयमा पनि प्रभुज्यूको उपस्थिति हाम्रो माझमा छ भनेर विश्वास गर्दछौँ। हामी प्रत्येक प्रत्येकलाई नजर राखिदिनु भएर शक्तिशाली हातले पक्रिदिनुहोस्। हामीले परमेश्वरको इच्छा र महिमाको लागि प्रभुज्यूको वचनमा अझ बलियोसँग खडा गरिदिनुहोस्। बाँकी जीवनमा परमेश्वरको इच्छा र महिमाको निम्ति जिउँदै जान सक्ने गरी डोर्याइदिनुहोस्। यो संसार दिनदिनै कोलाहलपूर्ण भएर पाप र दुष्टताले भरिएको छ र एकै दिनमा के आइपर्ला भनी थाहा पाउन नसक्ने कठिन संसार हो। त्यसबीचबाट बाँचिरहेका हामीहरू परमेश्वरको अनुग्रह र सहायता बिना यो दुष्ट संसारलाई जितेर अगाडि बढ्न सक्दैनौँ। हामीलाई वचन, बुद्धि र पवित्र आत्माको शक्तिले अझ भरिदिनुहोस् र हामी परमेश्वरको सन्तानको रूपमा बिना लाज जिउँदै जान सक्ने गरी अगुवाई गरिदिनुहोस्। देशभरि भएका हाम्रा मण्डलीहरू अनि विश्वभर भएका हाम्रा धेरै मण्डलीहरू गाह्रो अवस्थाको बीचमा पनि विश्वासलाई बचाइराखेर सुसमाचार प्रचार गर्नुहुने सबै दाजुभाइ दिदीबहिनीहरूलाई परमेश्वरको अझ ठुलो अनुग्रह, वचन र पवित्र आत्माको शक्तिद्वारा सँगै रहिदिनुहोस्। प्रभुज्यूको सुसमाचार साहसीपूर्वक प्रचार गरेर धेरै आत्माहरूले उद्धार पाउने परमेश्वरको ठुलो कार्य अझ पूरा हुने बनाइदिनुहोस्। समयअनुसार हामीलाई आवश्यक भएको वचन दिनुभएर हामीले गर्नुपर्ने काम सिकाइदिनुहुने प्रभुज्यू, यस समयमा पनि प्रभुज्यूले हामीलाई प्रकट गर्न चाहनुभएको वचन, प्रभुज्यूको पवित्र इच्छा हामीलाई अझ सिकाइदिनुहोस् अनि हामीलाई त्यही अनुसार चल्न सक्ने हृदय अझ दिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन। धन्यवाद। वचन खोज्नेछौँ। रोमी 11 अध्याय, रोमीको पुस्तक 11 अध्यायको 35 पददेखि 12 अध्यायको 2 पदसम्म पढ्नेछौँ। रोमीको पुस्तक 11 अध्यायको 35 पददेखि म पढ्नेछु र 12 अध्यायको 1 र 2 पद सँगै पढ्नेछौँ। अथवा कसले उहाँलाई कुनै उपहार दिएको छ र परमेश्वरले उसलाई फिर्ता दिनु परोस्, किनकि सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्। उहाँलाई नै सदा सर्वदा महिमा होस्। आमेन। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आ आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। धन्यवाद। म यसपटक स्पेनको वसन्त ऋतुको सम्मेलनमा गएर आएँ। हवाई जहाजद्वारा त्यहाँ पुग्न 14 घण्टा लाग्दो रहेछ। अलि टाढै छ। दक्षिण कोरियादेखि न्युयोर्क अथवा वासिङटन जाने समय जति लागेको थियो कि जस्तो लाग्छ। स्पेनमा हाम्रो मण्डली 19वटा छन्। सुसमाचार सक्रिय रूपमा प्रचार भइरहेको छ। यसपटकको वसन्त ऋतुको सम्मेलनमा भेला हुनुभएका दाजुभाइ दिदीबहिनीहरू 1100 जना जति हुनुहुन्थ्यो कि जस्तो लाग्छ। स्पेनमा हाम्रो मण्डली 19वटा छन्। सुसमाचार सक्रिय रूपमा प्रचार भइरहेको छ। यसपटकको वसन्त ऋतुको सम्मेलनमा भेला हुनुभएका दाजुभाइ दिदीबहिनीहरू 1100 जना जति हुनुहुन्थ्यो कि जस्तो लाग्छ। म 7 वर्ष अगाडि स्पेनमा गएर सम्मेलन गरेको थिएँ। मेड्रिड भन्ने ठाउँमा एउटा स्थान भाडामा लिएर भेला भएका थियौँ। त्यो जस्तो ठुलो भाडा लिन योग्यको ठाउँहरू थिएन। त्यसैले बाहिर टेन्ट पनि लगाएर भेला भएकोले हेर्दा चाहिँ अलि असहज थियो। स्पेनमा भएका हाम्रा मण्डलीहरू धेरै छन् र उद्धार पाएका दाजुभाइ दिदीबहिनीहरू पनि धेरै छन्। प्रचार गर्नुपर्ने काम पनि धेरै छ। त्यसैले सम्मेलन भवन हुनैपर्छ जस्तो लागेर सम्मेलन भवन बनाउन सोचेकोले त्यसैले भवन किन्न पनि कोसिस गरेका थियौँ, तर त्यति योग्यको भवन थिएन। त्यसैले एउटा जग्गा किनेर भवन बनाउन अहिलेलाई 1 लाख युरो दिएर एउटा जग्गा किनिएको छ। तर त्यति मात्र जग्गाद्वारा नभएर त्यो जत्तिकै जमिन एउटा किन्नलाई योजना गरिरहेको त्यस समयमा एउटा राम्रो भवन देखियो। एकदमै राम्रोसँग बनाइएको भवन थियो। त्यहाँ कुनै इभेन्ट अथवा विशेष समारोह गर्नको लागि मार्बलद्वारा राम्रोसँग बनाइएको भवन थियो। तर त्यस भवनको मालिकको अचानक मृत्यु भएछ अनि सन्तानहरूले त्यो भवन बेचेर सम्पत्ति बाँड्न खोजेको कुरा हामीले देखेर हामीले त्यो भवन किन्यौँ। धेरै राम्रो शर्तमा हामीले त्यो भवन किन्यौँ। त्यो भवन एकदमै राम्रोसँग निर्माण भएकोले त्यति पुनर्निर्माण गर्नुपर्ने कुरा थिएन। त्यो एकदमै उत्कृष्ट थियो। त्यसैले अहिले सम्मेलन गरेका थियौँ। 19वटा मण्डलीबाट आएर भेला हुने भएकोले एकै पटकमा सबैजनालाई सम्मेलन गर्न गाह्रो थियो। यसपटक दक्षिण कोरियाबाट हाम्रो मिसन टिममा 14 जना गएका थियौँ। धेरैजना आउनु भएर सम्मेलन अनुग्रहमा राम्रोसँग समाप्त भयो। स्पेनका मानिसहरू अलि सोझा हुन्छन् जस्तो लाग्छ अरू युरोपमा भएका मानिसहरूभन्दा चाहिँ हाम्रो अनुभवमा। त्यसैले प्रचार राम्रोसँग भइरहेको छ। त्यसैले युरोपमा हाम्रा धेरै मण्डलीहरू भए तापनि स्पेनमा सबैभन्दा सक्रिय रूपमा प्रचार भइरहेको छ र धेरै मानिसहरूले उद्धार पाउने काम प्रकट भइरहेको छ भन्ने कुरा विचारमा आउँछ। यो धेरै धन्यवादी हुने कुरा हो। हामीले संसारका ठाउँ ठाउँमा सुसमाचार प्रचार गर्नको लागि एउटै मन भएर मेहनत गर्ने ठाउँमा धेरै मानिसहरूले उद्धार पाउने परमेश्वरको काम निरन्तर प्रकट भइरहेको छ। हजुरहरू सबैजनालाई थाहा भएकै कुरा हो कि मध्यपूर्वमा भइरहेको युद्ध अहिले युद्ध विराम गर्न खोजे तापनि एकदमै झन्झटिलो छ र अवस्था एकदमै जटिल भएकोले राम्रोसँग युद्ध विराम हुन्छ कि हुँदैन थाहा छैन। छिट्टै युद्ध विराम भए त शान्तिपूर्ण वातावरण हुनु आवश्यक छ। मध्यपूर्वमा युद्ध भयो भने त्यतिमै सिद्धिने होइन। हामीहरूलाई थाहा भएको जस्तै सारा विश्वभर खैलाबैला मचिनेछ, तर सायद रोकिनेछ युद्ध चाहिँ। युद्ध सुरु भएर हजारौंले पहिले नै ज्यान गुमाइसकेका छन्। छिट्टै युद्ध विराम भएर विश्वभर विश्वव्यापी अर्थतन्त्र पनि अलि स्थिर भयो भने हामीले प्रचार गर्ने कुरामा कुनै ठुलो कठिनाइ हुँदैन भनेर विचार आउँछ। तर के निश्चित छ भने यसपटकको युद्ध पहिले भएका अरू युद्धहरू भन्दा फरक अन्तिममा बाइबलमा लेखिएको युद्धको एक झलक हो भनेर विचार गर्दछु। यो चाहिँ क्रिस्चियनहरूलाई सचेत रहौँ भनेर पहिले नै देखाइदिनु भएको हो भनेर विचार गर्दछु। येशूले भन्नुभयो, जब यी सबै कुरा भएका देख्नेछौ तब ऊ नजिकै ढोकामै छ भनी जान। प्रभुज्यूको दोस्रो आगमन हुनुभन्दा अगाडि पुरा हुने चिन्हहरू छन् र ती चिन्हहरू मध्ये युद्धको विषय छ। त्यस्ता घटनाहरू हुने कुरालाई देख्यो भने प्रभुज्यू नजिकै ढोकामै हुनुहुन्छ भनी जान भनेर हामीलाई पहिल्यै बताइदिनु भएको छ। हामी त्यस्ता घटनाहरू भएको देख्यौँ भने प्रभुज्यूको फेरि आउनुहुने दिन धेरै नजिक छ भन्ने कुरा। मध्यपूर्वमा भएको युद्ध अन्तिममा हुने युद्धको एक झलक हो भनेर विचार आउँछ। चलचित्र मन पराउने फ्यानहरूको लागि चलचित्रको ट्रेलर हुन्छ। चलचित्रको एक झलक चलचित्र हेर्नलाई प्रदर्शनको तयारीमा छ पनि भनिन्छ। अनि त्यसरी पहिले नै देखाएको जस्तै अन्तिमको युद्धको एक झलक भन्ने कुरा निश्चित हो। त्यो युद्ध अन्तिममा मानव इतिहास सुरु भएको ठाउँ अदनको बगैँचामा हो। इराक, इरान, इसरायलको जमिन पहिलेको अदनको बगैँचा भएको त्यो ठाउँ भन्नेमा कुनै शङ्का छैन। त्यसैले अदनको बगैँचामा सबै वनस्पति र रुखहरू अनि जनावरहरू अचानक जमिन मुनि गयो भन्ने वचन, त्यो वचन अनुसार त्यहाँ धेरै तेलजन्य पदार्थहरू उत्पादनमा छ र यो विश्व अर्थतन्त्रसँग प्रत्यक्ष सम्बन्ध छ। त्यहाँ परमेश्वरले चुन्नुभएको इसरायल जाति छ, तर यहुदीहरूले परमेश्वरले पठाउनु भएको प्रभुलाई इन्कार गरे, क्रुसमा काँटी ठोकेर मारेको। त्यसको मूल्य स्वरूप परमेश्वरले इसरायली जातिलाई सारा संसारमा छरपष्ट बनाउनु भयो। 2000 वर्षसम्म कति धेरै यहुदीहरू नरसंहारमा परे। दोस्रो विश्वयुद्धको समयमा पनि कति वर्षमै 60 लाख जना नष्ट भएका थिए। यहुदीहरूको जस्तै दयनीय इतिहास भएको जाति सायद अरू छैन होला। त्यसको कारण के हो भने ख्रिस्टलाई इन्कार गरेको पाप के हुन्छ भनेर वास्तविकतामै देखाइदिनु भयो। त्यो देश सधैँको निम्ति नष्ट भयो भने परमेश्वरको जाति सबै नष्ट भए। परमेश्वर हुनुहुन्न भनेर मानिसहरूले भन्ने भएकोले इजकेलको पुस्तक 38 अध्यायमा हेऱ्यौँ भने इसरायली जातिहरू फेरि इसरायल देशमा फर्केर बलियो राष्ट्र हुने कुरा इसरायली जातिकै लागि होइन, तर इसरायली जातिको कारणले फोहोर भएको परमेश्वरको नाउँ पवित्र पार्नको निम्ति हो। इसरायलले परमेश्वरको अनुग्रहलाई इन्कार गरेर त्यो दयनीय श्राप पाएको भए पनि परमेश्वर अझसम्म मर्नुभएको छैन भन्ने कुरा देखाइदिन अनि इसरायली जातिलाई नाटकीय रूपमा पुनर्स्थापना गर्नुभएर सन् 1948 मे 14 तारिकमा फेरि इसरायल भूमिमा इसरायली जातिलाई भेला गराउनु भएर बलियो राष्ट्रलाई जितेर पहिले उनीहरूका आफ्नो भएको जमिन लिएर बाँचिरहेका छन्। तर इसरायली भूमिमा बाँचिरहेका यहुदीहरू पहिले चाहिँ 60 लाख जति र अहिले चाहिँ करिब 80 लाख जति छन् जस्तो लाग्छ। हाम्रो दक्षिण कोरिया देशको महानगरीय क्षेत्रको जनसङ्ख्या भन्दा पनि थोरै छ नि। वरपर भएको अरब शक्ति प्राय मुस्लिमहरू छन्। तिनीहरू परमेश्वरको विरोध गर्ने जातिहरू हुन्। इसरायलीहरूसँग एकदमै जानी दुश्मन जस्तै लडाइँ गर्ने त्यस्तो जाति हो प्राचीन समयदेखि नै। तर सारा संसारका यहुदीहरू सबै भेला भए पनि 1 करोड भन्दा अरू हुने छैनन्। इसरायल देशमा बस्ने यहुदीहरू 60 लाख जना र अमेरिकामा बस्ने यहुदीहरू झन्डै 60 लाख जना, त्यसबाहेक अरू राष्ट्रमा छरपष्ट यहुदीहरू 60 लाख जना। त्यसैले यसरी सबै भेला भए पनि 1 करोड 80 लाख। अहिलेसम्ममा जनसङ्ख्या अझ धेरै भए पनि 2 करोड मात्र हुन्छन्। हाम्रो दक्षिण कोरिया देशको महानगरीय क्षेत्रको जनसङ्ख्या जति पनि हुँदैनन्।
अरब देशको मुस्लिम देशको जनसङ्ख्या एकदमै धेरै छन् र संसारका मुस्लिम राष्ट्र करिब 50वटा छन् जस्तो लाग्छ। इसरायल देशलाई मेटाउन तिनीहरूका देशबाट धपाउन खोजेका थिए। अहिलेसम्म कति पटक युद्ध भएका छैनन् र इसरायलको पुनर्स्थापना हुने बित्तिकै त्यस पछाडिको अर्को दिनमा मध्यपूर्वको दोस्रो चरणको युद्ध, तेस्रो चरण, चौथो चरणसम्म त्यो मध्यपूर्वको युद्धमा इसरायलको ठुलो विजय भएको थियो। मुस्लिमहरूले इसरायललाई अहिले नै मेटिदिन सक्छन् जस्तो लाग्छ। युद्ध गर्यो भने इसरायलको निरन्तर विजय भएको छ। त्यसैले सारा संसारलाई नै छक्कै पार्ने इसरायललाई हात लगाउनु हुँदैन। किन त्यस्तो भएको हो भने परमेश्वरले जीवित हुनुहुन्छ भन्ने प्रमाण देखाइदिन इसरायल जातिलाई पुनर्स्थापना गर्नुभयो। इसरायल जाति फेरि नष्ट भयो भने मानिसहरूले परमेश्वर मर्नु भएछ भनेर भन्नेछन्। इसरायल देश, इसरायल जाति नष्ट भएपछि त्यसपछि इसरायल जाति फेरि पुनर्स्थापना हुन नसक्ने कुरा थियो भने परमेश्वर हुनुहुन्न भनी ती मुस्लिमहरूको दाबी साँचो हो भनेर विचार गर्ने भएकोले त्यसकारणले फेरि इसरायल जाति नष्ट बनाउनु हुने छैन। त्यसैले इसरायल पुनर्स्थापना भइसकेपछि परमप्रभु जसले दिन उज्यालो पार्नलाई सूर्य नियुक्त गर्नुहुन्छ र राति प्रकाश दिनलाई चन्द्रमा र ताराहरूलाई आज्ञा गर्नुहुन्छ, जसले छालहरू गर्जाउनलाई समुद्र चलाउनुहुन्छ। यी विधिहरू मेरो दृष्टिबाट लुप्त भए भने मात्र इसरायलको वंश मेरो सामु एक जाति हुनदेखि खत्तम हुनेछ, परमप्रभु भन्नुहुन्छ भनेर यर्मियाको पुस्तकमा भन्नुभएको छ। त्यसैले हामी के कुरामा निश्चित छौँ भने भविष्यमा जुनसुकै देशले पनि इसरायललाई विरोध गरेर युद्ध गर्न सक्दैन। किन त्यसो हो भने इसरायलसँग युद्ध गर्नु भनेको चाहिँ परमेश्वरसँग नै युद्ध गरेको हो। परमेश्वरले इसरायली जातिलाई पुनर्स्थापना गर्नुभयो। इसरायली जातिलाई फेरि मेटाउन सकिन्छ भने परमेश्वर हुनुहुन्न भनी भन्न सकिन्छ। त्यसैले इसरायल फेरि नष्ट हुँदैन भनेकोले इसरायलसँग युद्ध गर्नु चाहिँ परमेश्वरसँग युद्ध गर्नु जस्तै हो। के परमेश्वरसँग जित्न सकिन्छ होला? त्यसैले मध्यपूर्वमा इसरायल विरुद्ध लडिरहेका ती देशहरू प्राय मुस्लिम देशहरू हुन्। अनि इसरायली जाति प्रथम त परमेश्वरको चुनिएका जाति हुन् र इसरायलको पछाडि अमेरिका देश भएकोले विश्वमै सबैभन्दा बलियो राष्ट्र हुनुको साथै क्रिस्चियन राष्ट्र हो। मुस्लिम राष्ट्रहरूको पछाडि चीन भए पनि त्योभन्दा पनि रुस देश छ। कम्युनिस्ट देशमा सबैभन्दा अगाडि आउने। अहिले चुपचाप देखिए पनि अहिलेको युद्धमा पनि रुसबाट विभिन्न प्रकारका जानकारीहरू निरन्तर पठाएर उसले सहकार्य गरिरहेको छ। यस युद्ध सकियो भने सायद अन्तिम युद्ध इजकियल 38 अध्यायमा भएको जस्तै टाढा उत्तर देशदेखि आउने जातिहरू रुस हो। अनि रुसले इसरायललाई आक्रमण गर्न आउँदा त्यो देशसँगै आउने देशहरू लहरै लेखिएको छ। सबैभन्दा अगाडि खडा हुने देशहरूमध्ये इरान हो, जो प्राचीन समयको पर्सिया देश हो। पर्सियालाई बाइबलमा फारस भनेर भनिएको छ। पहलवी राजाको समयमा अमेरिकासँग मित्र भावना भएको इरान पछि इस्लामिक क्रान्ति भएर शत्रु भावना भएको देश भयो। त्यसैले अहिले मुस्लिम राष्ट्र एकदमै धेरै छन्। अहिले पनि राष्ट्रपति भन्दा पनि मुस्लिम शक्ति भएको धर्मगुरुले देश चलाइरहेका छन्, जसलाई धर्मतन्त्र भनिन्छ। त्यो ठुलो शक्ति भएको देश हो। यो अनौठो छ कि परमेश्वरको चुनिएको जातिको पछाडि अमेरिका छ अनि मुस्लिम राष्ट्रको पछाडि रुस छ। अन्तिम युद्ध भएर इसरायललाई विरोध गर्ने सबै देशहरू नष्ट हुनेछन् अनि अन्तिम आणविक युद्ध हुनेछ। त्यो चाहिँ कोही जित्ने वा हार्ने भन्दा पनि अन्तिममा संसारलाई नष्ट गर्ने, न्याय गर्ने युद्ध हो।
इजकियल 38 अध्याय, जकरिया 14 अध्याय, प्रकाशको पुस्तकमा लेखिएको अन्तिम युद्ध त्यहाँबाट हुन्छ। त्यस्ता कुराहरूलाई हेऱ्यौँ भने प्रभुज्यू आउनुहुने दिन धेरै नजिक छ भन्ने कुरा निश्चित छ। चलचित्रको फ्यानहरूको लागि ट्रेलर देखायो भने के त्यो चलचित्रको एक झलक हेरेर मात्र सिधिन्छ होला? चलचित्रको एक झलक चाखेर चलचित्र चाँडै हेर्न चाहना हुन्छ। तर यसपटकको युद्ध युद्धको एक झलक हो भन्नुमा कुनै शङ्का छैन। सायद अन्तिम युद्ध हुनेछ। के हजुरहरू अन्तिम युद्ध हेर्न चाहना छ? त्यो देख्नु हुँदैन। त्यसबेला येशूज्यूको त्यो अन्तिम युद्धभन्दा अगाडि हामीलाई लिन आकाशमा आगमन हुन्छ। त्यसैले हामीले आकाशमा आउनुहुने प्रभुज्यूको चाहना गरिरहेका छौँ। उहाँले परमेश्वरको त्यस अन्तिम क्रोधबाट हामीलाई बचाउन आउनुहुन्छ भन्नुभएको छ। त्यसैले प्रभुज्यूको दोस्रो आगमन भयो भने मरेकाहरू महिमित शरीरमा जीवित हुनेछन् र जिउँदाहरूको अचानक परिवर्तन भएर आकाशमा प्रभुज्यूलाई भेट्नेछन् भनेर बाइबलमा अनगिन्ती पटक लेखिएको छ। पहिलो थेसलोनिकी 4 अध्यायको 16 पदमा पनि स्पष्टसँग लेखिएको छ। हामी हनोक जस्तै जलप्रलयभन्दा अघि परमेश्वरले हनोकलाई जीवितै उठाइ लैजानुभयो। आगोले संसारलाई न्याय गर्नुभन्दा अगाडि क्रिस्चियनहरूलाई परिवर्तन गराउनु भएर हनोकलाई जस्तै जीवितै उठाइ लैजानुहुन्छ। हामी जीवितै प्रभुज्यूलाई भेट्न सक्ने त्यस्तो युगमा बाँचिरहेका, त्यो कुरा निश्चित छ भनेर महसुस हुन्छ। त्यो कुराको हामीले चाहना गरेर के गर्नुपर्छ त? त्यसो भए प्रभुज्यूलाई भेट्ने तयारी गर्नुपर्छ नि। त्यसैले अब आगामी कुनै घटनाहरू हामीले बाइबलको माध्यमद्वारा फेरि स्पष्टसँग सिक्दै प्रभुज्यूको चाहना गर्ने, प्रभुज्यूलाई प्रतीक्षा गर्ने, त्यस्तो क्रिस्चियन जस्तै बनेर हामीले इसाई जीवन ठिकसँग जिउनुपर्छ भन्ने हृदय उत्कट हुन्छ। ठिकसँग जिउनु पर्दछ भन्ने हृदय हताश बन्छ। आज पढेको वचनको माध्यमद्वारा सँगै एकपटक विचार गरी हेर्नेछौँ। रोमी 11 अध्यायको 35 पद। रोमी 11 अध्यायको 35 पद म फेरि पढ्नेछु। अथवा कसले उहाँलाई कुनै उपहार दिएको छ र परमेश्वरले उसलाई फिर्ता दिनु परोस्? अथवा कसले उहाँलाई कुनै उपहार दिएको छ र परमेश्वरले उसलाई फिर्ता दिनु परोस्? मानिस प्रभुज्यूलाई, परमेश्वरलाई केही दियो भने उहाँ ऋणी हुने र त्यसो भए परमेश्वर त्यसको सट्टामा केही तिरिदिनुहुन्छ र भनेको त्यस्तो अर्थ हो। कोही पास्टरले यो वचनको माध्यमद्वारा प्रवचन दिने गर्छन्। कुनै ठुलो भेटी उठाउँदा भन्ने गर्छन् कि परमेश्वरलाई दिएर फिर्ता पाउनुहुनेछ, के उहाँबाट फिर्ता पाउने चाहना छ? त्यसो भए आफ्नो दिनुहोस्। परमेश्वरलाई पहिले दिएको मानिसले हात उठाउनुहोस्, कति दिनुभयो? मैले 1 करोड दिएँ, मैले 50 लाख दिएँ। त्यसरी हुन्छ त? यस वचनलाई त्यसरी प्रयोग गर्छन्। त्यो विपरीत रूपमा सिकाएको हो। कसैले पनि पहिले परमेश्वरलाई दिएर परमेश्वरबाट फिर्ता पाउने मानिस छैन भनेको अर्थ हो। कसैले परमेश्वरलाई पहिले दिन सक्छ र? 36 पदमा हेऱ्यौ भने, किनकि सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्। त्यसो भए त्यसो हुन सक्दैन भन्ने वचन हो, किनभने सबै थोक उहाँबाट आउँछ। सारा ब्रह्माण्ड र त्यसमा भएका सबै थोक परमेश्वरले सृष्टि गर्नुभयो भन्ने वचन हो। सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्। परमेश्वरद्वारा सृष्टि भयो र प्रभुज्यूको माध्यमद्वारा अहिले पनि अधिकार गर्दै हुनुहुन्छ। उहाँद्वारा र उहाँकै निम्ति हुन् भन्ने कुरा चाहिँ अन्तमा परमेश्वरको इच्छा र महिमा पुर्याउनेछ भन्ने वचन हो। सबै थोक परमेश्वरको शक्तिद्वारा सृष्टि भयो। परमेश्वरले ब्रह्माण्ड र सबै थोक संरक्षण गरेर शासन गर्नुहुन्छ।
परमेश्वरको योजना पूरा गर्नुहुन्छ अनि सबै कुरा परमेश्वरको महिमाको लागि अन्त्यमा सिद्धिन्छ। प्रकाशको पुस्तक 21 अध्यायमा हेऱ्यौँ भने, तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितिगएका थिए भनिएको छ। हामी पहिलो आकाश र पहिलो पृथ्वीमा बाँचिरहेका छौँ। हामी अहिले बाँचिरहेको पृथ्वी पनि आकाश पनि समय पूरा भयो भने हराएर जान्छ। परमेश्वरले सृष्टि गर्नुभएको सबै थोकहरू समय पूरा भयो भने पहिलो आकाश र पहिलो पृथ्वी बितेर जान्छ र समुद्र पनि हुने छैन र नयाँ आकाश र नयाँ पृथ्वी देखा पर्छ। स्वर्गमा गयो भने हामीले अहिले वर्तमान समयमा देखिरहेको संसार अब फेरि हुने छैन। नयाँ आकाश र नयाँ पृथ्वी कति सुन्दर र महिमित हुन्छ भनेर हामीले कल्पनै गर्न सक्दैनौँ। पहिलो कोरिन्थी, 1 कोरिन्थी 2 अध्यायमा हेऱ्यौँ भने आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नुभएको छ भन्नुभएको छ। एकपटक पनि नदेखेको, कानले नसुनेको, कल्पना पनि गर्न नसक्ने त्यस्तो संसार हो। हामी मानिसको विचारले स्वर्ग कस्तो छ भनेर बताउन सकिँदैन र व्याख्या गर्न पनि सकिँदैन। व्याख्या गर्न सक्ने मानिस छैन। त्यसैले किनकि सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन् भन्ने कुरा परमेश्वरको महिमा र परमेश्वरको योजना पूरा गर्नको निम्ति सबै थोक समाप्त हुनेछ। अनि उहाँलाई नै सदा सर्वदा महिमा होस् भन्नुभयो। सबै थोक केवल परमेश्वरको इच्छा र महिमा पूरा हुनको निम्ति रहेको हो। 12 अध्यायको 1 पद, 12 अध्यायको 1 पदमा यसकारण भाइ हो भन्नुभएको छ। अगाडि चाहिँ सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन् भन्नुभए र परमेश्वरको उद्देश्य पूरा गर्नको निम्ति भएकोले यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। पाउल प्रेरितले के कुरा भनेका हुन् भने कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। उद्धार पाएको मानिस यस संसारमा जिउने अवधिमा परमेश्वरलाई दिन सक्ने कुरा के छ होला? भजनमा पनि छ, शरीर बाहेक दिने के छैन, यही शरीर दिनेछु। यो शरीर चाहिँ उद्धार पाउने बित्तिकै हाम्रो शरीर पनि आत्मा पनि प्रभुज्यूको रगतले किनिएको भन्ने कुरा थाहा छ नि। पहिलो कोरिन्थी 6 अध्यायको 19 र 20 पदमा हेऱ्यौ भने तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ भन्नुभएको छ। मेरो शरीर मेरै होइन भन्नुभएको छ। मेरो शरीर र आत्मासँग मोल तिरेर किन्नु भएको छ। हामीसँग भएको यो शरीर छ नि, अब फेरि मेरो आफ्नै होइन, मेरो हो, मेरै हो भनेर विचार गर्नु हुँदैन। हामीले झट्ट विचार गर्यो भने आमा बुवाबाट जन्माइदिनु भएको हो, आमा बुवाको हो त? होइन, आमा बुबाको माध्यमबाट जन्माइदिनु भएको हो नि। आमा बुवाको माध्यमबाट जन्माइदिनु भएको हो, तर आमा बुबाकै चाहिँ होइन। भजन सङ्ग्रह 139 अध्यायमा हेऱ्यो भने किनकि तपाईँले नै म भित्रका अङ्ग प्रत्यङ्ग बनाउनुभयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो र अद्भुत रीतिले बनाइएको छु भन्नुभएको छ। आमाको गर्भमा हामीलाई बनाउनुभयो, मेरो अङ्ग प्रत्यङ्ग बनाउनुभयो र मेरो सम्पूर्ण शरीर पनि। आमा बुवाद्वारा हामी जन्मिएको भए पनि कुन सिपद्वारा यसरी बनाइन सक्छौँ? कुकुरको माउले सुन्दर सुन्दर 10वटा छाउरा छाउरीलाई जन्माएको छ। त्यसो भए के त्यो कुकुरको माउले बनाएको हो? कुन सिपले त्यस्तो सुन्दर सुन्दर छाउरा छाउरीलाई बनाउन सक्छ र? कुकुरको माउलाई बनाउनु हुने परमेश्वरले उसको बच्चालाई पनि बनाउनु भयो। आमा बुवालाई पनि परमेश्वरले बनाउनु भएर संसारमा राखिदिनु भयो र आमा बुवाको माध्यमद्वारा जन्माएको सन्तानलाई पनि परमेश्वरले बनाउनु भएको हो। त्यसैले बाइबलमा हेऱ्यौँ भने परमेश्वर हामीलाई बनाउनु हुने हुनुहुन्छ र हाम्रो शरीरलाई ठिक ठिकसँग सङ्गठित गर्नुभयो। हाम्रो शरीर पनि रहस्यमय छ नि, यो शरीर अद्भुत रीतिले बनाइएको छ भन्नुभयो। यो शरीर पनि परमेश्वरले बनाउनु भयो र हाम्रो परमेश्वरकै हो। आत्मा पनि परमेश्वरको हो। प्रभुज्यूको बहुमूल्य रगतले हाम्रो आत्मालाई उद्धार गरिदिनु भयो। प्रभुज्यूले मेरो आत्मालाई प्रेम गर्नुभएर विनाशको खाडलबाट जोगाउनुभयो। तपाईँले मेरा सबै पाप आफ्नै पछिल्तिर राख्नुभयो। त्यसैले तिमीहरूको शरीर परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भन्नुभयो। अब यो शरीर परमेश्वरलाई अर्पण गर्नु भन्ने कुरा चाहिँ मेरो कुरा परमेश्वरलाई दिने भन्ने कुरा होइन। वास्तवमा मेरो आफ्नो चाहिँ मेरो आफ्नै केही पनि छैन। हाम्रो शरीर पनि आत्मा पनि सबै प्रभुज्यूको हो। उद्धार पाउनुभन्दा अगाडि चाहिँ सबै आफ्नै हो, हो नि? त्यो स्वाभाविक हो। अरू कुरा थाहा नभएकोले, परमेश्वरलाई पनि थाहा नभएकोले उद्धार पाइसके पछाडि चाहिँ परमेश्वरले उद्धार गरिदिनु भएको अनुग्रहप्रति धन्यवाद हुने मात्र होइन, परमेश्वरले मेरो आत्मा पनि, शरीर पनि र मेरो सबै जीवन अब परमेश्वरले उहाँको निजी रूपमा अलग गरिदिनु भयो। उद्धार पाइसके पछाडिको इसाई जीवन मेरो आफ्नो केही पनि छैन, परमेश्वरको नै हो भन्ने कुरा थाहा पाएको हुनुपर्छ। 1 इतिहास 29 अध्यायमा हेऱ्यो भने दाउदले मन्दिर निर्माण गर्नको लागि, छोरा सोलोमनले मन्दिर निर्माण गर्नको निम्ति आफूसँग भएको सबै कुरा अर्पण गरेका थिए र इस्राएली प्रजाहरूले पनि सँगै अर्पण गरेका थिए। अनि उनले प्रार्थना गरे, दाउदले प्रार्थना गरे, तर म को हुँ अनि मेरा प्रजा को हुन् कि हामी उदार चित्तले यसरी दिन सक्छौँ? सबै कुरा तपाईँबाटै आउँछन् र तपाईँकै दानबाट हामी तपाईँलाई दिँदछौँ। मेरो आफ्नो परमेश्वरलाई दिने होइन, तर परमेश्वरले नै दिनुभएको कुरा परमेश्वरलाई नै दिने हो। यो स्पष्ट कुरा हो। मेरो आफ्नो दिने होइन, तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भन्नुभयो। तिमीहरूको आफ्नो थोक परमेश्वरलाई देऊ भनेको होइन, परमेश्वरको भएको कारणले परमेश्वरकै थोक परमेश्वरकै हो जस्तो गरी परमेश्वरलाई नै चढाउनु भनेको कुरा हो। परमेश्वरलाई दिनु भनेको चाहिँ परमेश्वर जस्तै गरी जिउनु, परमेश्वरको इच्छा अनुसार भन्नुभएको हो। उद्धार मुक्ति पाइसके पछाडि मेरो आफ्नो केही पनि छैन, के छ र? उपदेशकको पुस्तक 5 अध्यायको 15 पदमा मानिस आमाको गर्भबाट नाङ्गै आउँछ र जसरी आउँछ त्यसरी नै त्यो फर्किजान्छ, त्यसले आफ्नो परिश्रमबाट आफ्नो हातमा लान सक्ने केही लैजाँदैन भन्नुभएको छ। सबै परमेश्वरको हो। यस संसारमा हामी केही समय आएर हाम्रो आत्माले मात्र उद्धार पाएर गयो भने पुग्छ, त्यो बाहेक हामीसँग के हुन सक्छ? केही छैन। उद्धार पाइसके पछाडि चाहिँ के हुन्छ? मेरो शरीर पनि, आत्मा पनि, मेरो जवानी पनि, प्रतिभा पनि, मसँग भएको सबै थोक परमेश्वरको हो। परमेश्वरको कुरा परमेश्वरको जस्तो गरेर प्रयोग गर्नु नै उहाँलाई दिनु हो। उद्धार नपाएका मानिसहरूको सबै आफ्नै भएको कारणले आफ्नो थोक परमेश्वरलाई चढाउने हो भनेर विचार गर्न सक्छन्, तर त्यो गलत कुरा हो। पहिले परमेश्वरलाई दिन सक्ने मानिस कोही पनि छैनन्। सबै परमेश्वरकै भएको कारणले आफ्नो थोक परमेश्वरलाई चढाउने हो भनेर विचार गर्न सक्छन्, तर त्यो गलत कुरा हो। पहिले परमेश्वरलाई दिन सक्ने मानिस कोही पनि छैनन्। सबै परमेश्वरकै भएको कारणले परमेश्वरलाई चढाउने कुरा परमेश्वरकै हो भनेर जानेर परमेश्वरकै हो जस्तो गरी जिउनु भनेको कुरा हो। त्यो नै परमेश्वरलाई चढाउने कुरा हो। तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भन्नुभयो। उद्धार पाइसके पछाडि हामीले परमेश्वरलाई दिने कुरा, परमेश्वरको कुरा परमेश्वरलाई नै दिनु हामीले दिन सक्ने आत्मिक उपासना हो भनेर भन्नुभएको छ। सुसमाचार यूहन्ना 4 अध्यायमा हेऱ्यौँ भने येशूज्यूले सामरी स्त्रीसँग बातचित गर्नुहुँदा सामरी स्त्रीले येशूलाई भनी, हाम्रा पिता पुर्खाहरूले यस डाँडामा आराधना गरे अनि तपाईहरू भन्नुहुन्छ कि आराधना गर्ने स्थान यरूशलेम हो। येशूले तिनलाई भन्नुभयो, ए नारी, मलाई विश्वास गर, त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न यरूशलेममा पिताको आराधना गर्नेछौ, तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ भन्नुभयो। मानिसहरूलाई आराधना गर्ने कुरा गर्यो भने अनौठो छ। क्रिस्चियनहरूले आराधना गर्नुपर्छ भन्छन्। म विद्यालयमा निम्न माध्यमिक तहको 7 कक्षादेखि मण्डली जान सुरु गरेको थिएँ। क्रिस्चियन विद्यालय भएकोले अनिवार्य रूपमा मण्डली जानु पर्थ्यो। मण्डली गयो भने वृद्ध पास्टरज्यूले परम्परागत पोसाक दुरुमागी सभ्य रूपमा लगाएर सबैजना सँगै आराधना गर्नेछौँ, उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। यसरी एकदमै गम्भीरसँग, पवित्रसँग त्यो सबै वातावरण परमेश्वरलाई आराधना गर्ने जस्तो विचार गर्छन्। हामी मण्डली भवनमा एकपटक भेला भएका थियौँ, छल्लादो भन्ने ठाउँको खिम्जे भन्ने ठाउँमा। मैले प्रचार गर्दाखेरि कुनै अमेरिकाको मानिसले भनेको थियो, यहाँ कहिले आराधना देख्न सकिन्छ? हामीले भन्यौँ, हाम्रो आराधना देख्न सकिँदैन। आराधना हेर्ने होइन, तर आराधना चढाउने हो नि। अनि त्यस मानिसले चुपचाप विचार गरी हेर्दा त्यो ठिक हो नि, हेर्ने होइन चढाउने पो हो भनेको थियो। हामीले आराधना चढायौँ भने परमेश्वरले आराधना राम्रोसँग गर्न सकेको छ कि छैन परमेश्वरले स्वीकार गरी हेर्नुहुन्छ नि, तर त्यो पनि आराधना चढाउने हो। तर कसरी? भेला भएर प्रार्थना गर्ने, भजन गाउने, भेटी दिने, के त्यस्तै गर्नु आराधना गर्नु हो? त्यो भनेको आराधना पनि ठिक हो, तर बाइबलमा भनेको जस्तो आराधना होइन। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। आत्मा र सत्यतामा भनेको चाहिँ पवित्र आत्माद्वारा। उद्धार पाएका मानिसमा पवित्र आत्मा आउनुभयो भने त्यही पवित्र आत्मालाई पछ्याएर जिउने कुरा आराधना गर्नु हो। उद्धार नपाएका मानिसमा पवित्र आत्मा हुँदैन, त्यसैले आराधना चढाउन सक्दैन। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा, आत्मा भनेको चाहिँ पवित्र आत्मा हो, आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। सत्यतामा भनेको चाहिँ पवित्र आत्मा आउनु भएर हामीलाई सत्यतामा बुझाइदिनु भएर, सिकाइदिनु भएर अगुवाई गर्नुहुने पवित्र आत्मालाई पछ्याएर जिउने कुरा आराधना हो। यो परमेश्वरलाई चढाउने आत्मिक आराधना हो भन्नुभएको छ। आराधना भन्ने चाहिँ कुनै निश्चित ठाउँबाट भेला भएर कुनै निश्चित रीतिरिवाजद्वारा आराधना सुरु गर्नेछौँ, आराधना अन्त्य गर्नेछौँ, यो चाहिँ आधारभूत रूपमा गलत भएको छ। अरू धर्मकाहरूले पनि त्यसरी गर्छन्। बौद्ध धर्मकाहरूले पनि कति शान्त र गम्भीरसँग ढोग्ने गर्छन्, सयौं पटक ढोकेर धेरै मेहनत गर्ने गर्छन्। के येशूलाई विश्वास गर्ने मानिसहरू त्यसरी गर्नु आराधना गर्नु हो? आराधना होइन। हामी यहाँ भेला भएको आराधना गर्न भेला भएको होइन, गलत नबुझ्नुहोस्। आराधना गर्ने तरिका सिक्नको लागि भेला भएका हौँ। यो स्पष्ट कुरा हो। हाम्रो सम्पूर्ण जीवन आराधना हो। परमेश्वरको इच्छा अनुसार जिउने सबै जीवन, पारिवारिक जीवन, कार्यालयको जीवन, सामाजिक जीवन, मण्डलीमा भेला भएर सङ्गति गरेर वचन अनुसार आज्ञाकारी भएर सेवा गर्ने त्यो सम्पूर्ण जीवन सबै नै परमेश्वरलाई चढाउने आराधना हो। कसरी विचार गर्नुहुन्छ? तर कहाँ गएर आउनुभयो भन्दा दक्षिण कोरियाका मानिसहरूले चाहिँ आराधना हेरेर आए भन्छन्। आँखा पनि चम्किलो हुन्छ आराधना हेर्न। राम्रोसँग गरेको छ कि छैन हेर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। त्यो आराधना गरेको हेरेर आए भन्ने कुरा त्यो पनि अनौठो कुरा हो। अनि आराधना गरेर आए भन्ने कुरा पनि त्यो चाहिँ त्यसो भए मण्डली भवनमा आराधना गरेर आए, त्यसो भए त्यो त्यतिमै समाप्त हुन्छ। आराधना सुरु गर्नेछौँ, आराधना अन्त्य गर्नेछौँ भनेर आराधना सिद्धियो भने ठुलो समस्या हुन्छ। हाम्रो सबै इसाई जीवनमा आराधना भएको हुनुपर्छ। हृदयद्वारा, विचारद्वारा, बोलीद्वारा, व्यवहारद्वारा हामी जिउँदै जाँदा परमेश्वरको इच्छा अनुसार जिउँदै जाने क्रममा परमेश्वरको महिमाको निम्ति जिउने त्यो सबै कुरा आराधना हो नि। त्यो कुनै रीतिरिवाजलाई पछ्याउने कुरा होइन। त्यो कुनै मूर्तिहरूलाई पुज्ने मानिसहरूबाट आएको विचारधारा, उनीहरूले सोच्ने आराधना चाहिँ। त्यसैले तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भन्नुभयो। त्यो हाम्रो आफ्नो शरीर परमेश्वरलाई हुने ग्रहणयोग्य जिउँदो बलिको रूपमा अर्पण गर भन्नुभयो। जिउँदो बलि भनेको चाहिँ पुरानो करारमा भेडा, बोका, बाछालाई मारेर बलि चढाइन्थ्यो। त्यो चाहिँ नयाँ करारमा येशूज्यू आउनु भएर येशूज्यूको शरीर हाम्रो पापको निम्ति पाप बलिको रूपमा दिनुभयो र उद्धार पाएका मानिसहरू अबका बाँकी जीवनमा जिउँदै जाने बेला भेडा, बोका र बाछालाई मारेर बलि चढाउने होइन, तर हाम्रो आफ्नै शरीर बलि हो। हाम्रो शरीर परमेश्वरलाई चढाइने बलि, परमेश्वरको थोक नै परमेश्वरलाई चढाउने हो। त्यो नै आराधना हो। आराधना र उपासना भन्ने कुरा एउटै कुरा हो। आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर, त्यही उपासना र आराधना हो। त्यसैले पहिले परमेश्वरलाई आराधना चढाउने कुरा, मेरो शरीर पनि आत्मा पनि प्रभुज्यूको रगतले, प्रभुज्यूको रगतको मोल तिरेर किनिएको छ भन्ने सत्यता बुझेको हुनुपर्छ। मेरो आफ्नो शरीर परमेश्वरलाई दिने हो, तर परमेश्वरको थोक परमेश्वरलाई नै दिने हो। तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। 1 कोरिन्थी 6 अध्यायको 19 र 20 पदमा त्यसरी भन्नुभयो। त्यसैले हाम्रो शरीर परमेश्वरमा दिने हो, तर शरीर मात्र दिने होइन, हाम्रो शरीर पनि हृदय पनि सबै परमेश्वरलाई चढाउने हो। त्यो परमेश्वरलाई चढाउने जिउँदो बलि हो। हाम्रो बोल्ने बोली र गर्ने व्यवहार सबै परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलि हुनुपर्छ। तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। रोमी 3 अध्यायको 23 पदमा हेऱ्यो भने, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भन्नुभएको छ। परमेश्वरलाई महिमा नहुने सबै कुरा पाप हो। 1 कोरिन्थी 10 अध्यायको 31 पदमा हेऱ्यो भने, यसकारण चाहे तिमीहरू खाओ, त्यस पछाडि के हो त? अथवा पियो। खाने र पिउने त्यतिमै सिद्धिने हुनु हुँदैन। चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरका महिमाको निम्ति गर भन्नुभयो। हामी बाँचिरहेको उद्देश्य परमेश्वरको महिमाको निम्ति हो। खाने, पिउने, हामीले बोल्ने, व्यवहार गर्ने त्यो सबै कुराबाट परमेश्वरलाई महिमा दिनुपर्छ। परमेश्वरलाई महिमा नहुने कुरा पाप हुन्छ भनेको हो, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। परमेश्वरको महिमाको वास्ता गरेको छैनन्। मानिस परमेश्वरको स्वरूप अनुसार सृष्टि भएको कुरा परमेश्वरको योजना र उद्देश्यको लागि, परमेश्वरको महिमाको लागि सृष्टि भएको हो। तर परमेश्वरको महिमाको निम्ति सृष्टि भएको हो, तर पनि मानिसले पाप गरेर पतन भयो। तर येशूज्यूले हाम्रो सट्टामा मरिदिनु भएर हाम्रो पापको ज्याला सट्टामा तिरिदिनु भयो। त्यो चाहिँ के हो? हाम्रो शरीर पनि आत्मा पनि प्रभुज्यूको रगतले किनेकोले हामीले अब परमेश्वरको सृष्टि गर्नुभएको उद्देश्यद्वारा, त्यो सृष्टिको उद्देश्य अनुसार परमेश्वरको इच्छा र महिमाको लागि जिउनु पर्दैन र परमेश्वरको इच्छा र महिमाको लागि जिउँदै जाने त्यो जीवन नै परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलि हुन्छ। रोमी 6 अध्याय एकछिन हेरौँ। रोमीको पुस्तक 6 अध्यायको 13 पद। रोमी 6 अध्यायको 13 पद। रोमीको पुस्तक 6 अध्यायको 13 पद सँगै पढौँ। आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। यहाँ आफ्ना शरीरका अङ्गहरू भन्नुभएको छ, त्यो हाम्रो शरीरलाई भन्नुभएको हो। हाम्रो शरीर दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर भन्नुभयो। यो शरीरद्वारा दुष्टतामा, पापमा जिउने कुरा दुष्टताको साधनको रूपमा पाप गर्नु हो। परमेश्वरलाई यसरी दिन सकिँदैन। उद्धार पाउनुभन्दा अगाडि यो शरीरद्वारा आफ्नो मन परी आफूलाई सहज भए अनुसार सबै प्रकारका पाप गरेर बाँचेका थियौँ। तर अब उद्धार पाइसके पछाडि मेरो शरीर पनि आत्मा पनि प्रभुज्यूको रगतले किनेकोले मेरो होइन भनेको कुरा हो। तिमीहरू स्वयं आफ्नै होइनौ। 1 कोरिन्थी 6 अध्यायको 19 पदमा भन्नुभयो, तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ।
महँगो दाम तिरेर। 1 कोरिन्थी 7 अध्यायको 23 पदमा तिमीहरू मोल तिरेर किनिएका हौ, मानिसहरूका कमारा नबन भन्नुभयो। उद्धार पाइसके पछाडि मेरो शरीर पनि आत्मा पनि अब आमा बुबाको पनि होइन, मेरो पनि होइन, कसैको पनि होइन। कसको निम्ति हामी जिउनुपर्छ? मलाई उद्धार गरिदिनु भएको, मलाई सृष्टि गर्नुभएको मात्र होइन, मेरो आत्मालाई उद्धार गरिदिनु भएको प्रभुज्यूको निम्ति बाँच्नुपर्छ। चाहे हामी खाऔँ, चाहे पियौँ, अथवा जेसुकै गरौँ, जेसुकै गरौँ भन्ने कुरामा सबै समावेश भएको छ। काम गर्ने ठाउँमा होस् अथवा विवाह गरेर परिवार बनाएर जिउने कुरामा होस्, अरू जेसुकै गर्ने कुरामा होस्, त्यो चाहिँ परमेश्वरको महिमाको लागि जिउने हो। त्यो उद्धार पाएको मानिसको जीवनको उद्देश्य भएकोले हो। तिमीहरू स्वयं आफ्नै होइनौ, कसको हो भनेर स्पष्ट रूपमा बुझेको हुनुपर्छ। कुनै मानिसको चाहिँ आफ्नो घरमा काम गर्ने व्यक्ति राखेको थियो र त्यस स्त्री राखेको थियो र उनलाई हेरेर त्यो केटीले चाहिँ काम चाहिँ राम्रोसँग गर्छिन्, तर उनमा एउटा खोट छ, आफ्नो हो कि अरूको हो भनेर छुट्याउन सक्दिनन्। मेरो पनि मेरै हो र तिम्रो पनि मेरै हो। हामी रेलमा गयौँ भने बाहिरी लुगा खोलेर झुन्ड्याउने ठाउँ हुन्छ। त्यसो भए छेउमा अरू मान्छे आएर बसेर आफ्नो बाहिरी लुगा खोलेर त्यहीँ झुन्ड्याउँछन्। अनि पहिले झुन्ड्याएको त्यस मानिसको लुगाको खल्तीबाट पर्स निकालेर आफ्नो लुगामा हाल्ने गर्छन्। एकपटक मैले पनि त्यो कुरा भोगेको छु। रेलबाट बाहिर निस्किँदा पर्स हुँदैन, त्यो मानिसले लगेको रहेछ भन्ने लाग्यो। यदि सुन्नुहोस्, किन अरूको पर्स लग्नुभयो भनेर सोध्यो भने, ओहो मेरो सोचेर त्यस्तो गरे भन्छन्। र अरूको छुट्याउन सक्नुपर्छ नि। छुट्याउन नसक्नु चोरी गर्नु हो। हामी परमेश्वरको अगाडि इसाई जीवन जिउँदा परमेश्वरको हो कि मेरो हो भनेर छुट्याउन सकेनौँ भने त्यो चोरी हुन्छ। मलाकी 3 अध्यायमा तिमीहरूले मलाई लुटिरहेछौ भन्नुभएको छ नि। अनि इसरायली प्रजाहरूले कसरी हामीले तपाईँलाई लुट्यौँ र भनेर लाज मर्दो गरी यसरी भनेका थिए, परमेश्वरको थोकमा कसरी चोरी गर्यौ र? त्यसैले परमेश्वरले दशांशको भेटीमा भन्नुभयो। व्यवस्थामा दशांश चाहिँ परमेश्वरको हो भनेर अलग गरिएको थियो अनि परमेश्वरलाई अर्पण गर्नुपर्ने बलि त्यो आफ्नो भनेर विचार गर्ने कुरा परमेश्वरले हेर्नुहुँदा चोरी गरेको हो। तर वास्तवमा 10 भागको एक भाग मात्रै परमेश्वरको हो र? 10 भागको एक भाग भनेको चाहिँ सबै कुरा परमेश्वरको हो भनेर स्वीकार गर्ने चिन्ह चाहिँ 10 भागको एक भाग पहिले दिने कुरा हो। त्यसो भए 10 भागको एक भाग दिएर बाँकी 9 भाग चाहिँ मेरो हो त? त्यो पनि होइन। 10 भागको एक भाग दिने कुरा चाहिँ सबै थोक परमेश्वरको हो भनेर स्वीकार गरेको चिन्ह हो। बाँकी 9 भाग पनि परमेश्वरको इच्छा अनुसार प्रयोग गर्नुपर्छ। त्यसैले त्यस्तो गरेनौ भने 10 भागको एक भाग दिएको छ, तर 10 भागमा 9 भाग चोरी गर्न सक्छ। त्यसैले मलाकी 3 अध्यायमा तिमीहरूले मेरो कुरामा चोरी गरेकोले तिमीहरूले श्राप पाउनेछौ भन्नुभयो। परमेश्वरको थोक परमेश्वरकै हो भनेर बुझेर परमेश्वरको जस्तो गरेर जिउछौ भने परमेश्वरलाई दिन रमाइलो लागेर निरन्तर दिनुहुन्छ। त्यो स्वामित्व कसको हो भनेर स्पष्ट रूपमा बुझ्नुपर्छ। त्यसैले तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल भन्नुभयो। हामी मृत्युबाट जीवनमा ल्याइएकाहरू हौँ। त्यसैले मेरो आत्मालाई उद्धार गरिदिनु भएको परमेश्वरको लागि शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर भन्नुभएको छ। यो शरीरद्वारा पापको साधनको रूपमा हामीहरूले पाप गर्न प्रयोग गरेका थियौँ उद्धार पाउनुभन्दा अगाडि, र उद्धार पाइसकेपछि यो शरीर पनि प्रभुजीको रगतले दाम तिरेर किन्नु भएकोले शरीरका अङ्गहरूलाई धार्मिकताको साधन जस्तै परमेश्वर कहाँ समर्पण गर भन्नुभयो। धार्मिकता साथ परमेश्वरको इच्छा अनुसार जिउने कुरा धार्मिकताका साधन जस्तै परमेश्वरलाई समर्पण गर्ने कुरा हो। उद्धार पाइसके पछाडि आफ्नो निम्ति जिउने होइन, प्रभुज्यूको लागि जिउने जीवन। भजन सङ्ग्रह 116 अध्यायको 12 पदमा परम प्रभुले त्यस पछाडि के हो? मेरो निम्ति जति उपकार गर्नुभयो त्यसको साटो म उहाँलाई के चढाउँ? उद्धार पाएका मानिसले यो एकछिन पनि बिर्सनु हुँदैन। बिहान उठिसके पछाडि आज पनि मलाई उद्धार गरिदिनु भएको यो अनुग्रहको साटो म उहाँलाई के चढाउँ? हामीले जीवनभरि जे गरेर पनि त्यो सबै अनुग्रहको साटो तिर्न सक्छौँ होला। परमेश्वरको एकमात्र पुत्र म जस्तो पापीलाई उद्धार गर्नको निम्ति मेरो सट्टामा मरिदिनु भएर त्यो बहुमूल्य रगत सबै बहाएर नरकमा जानुपर्ने मलाई उद्धार गरिदिनु भयो भन्ने सत्यतालाई विचार गर्यो भने म प्रभुज्यूको लागि सयौं पटक मरे पनि त्यो अनुग्रहको साटो तिर्न सकिँदैन। त्यसरी सयौं पटक मर्न नसके पनि एकपटक चाहिँ प्रभुज्यूको लागि जिउनु पर्दैन र? परमप्रभुले मेरो निम्ति जति उपकार गर्नुभयो म जस्तो पापीलाई उद्धार गरिदिनको निम्ति स्वर्गको महिमित सिंहासनलाई त्यागेर यो संसारमा आउनु भएर मानिस जस्तै भइदिनु भयो। मानिसले भोग्ने सबै कष्ट भोगिदिनु भएको मात्र होइन, उहाँ पवित्र व्यक्ति, महिमित व्यक्ति, सबैभन्दा अब दयनीय पापी जस्तै मृत्युदण्डमा पर्नुभयो। त्यो डरलाग्दो कोर्राको चोट खानुभयो। रोमी सिपाहीहरूले येशूज्यूको मुखमा थुके, हातले येशूज्यूको अनुहारमा थप्पड हाने, लौरोले शिरमा हाने, सबै प्रकारका गाली सहिदिनुभयो। येशूज्यूको अनुहार थुकै थुक भएको थियो होला, तर एक शब्द पनि जवाफ फर्काउनु भएन। त्यो डरलाग्दो कोर्राको चोट खाएर शरीर चरचर चिरिएको थियो। क्रुसको भारी बोकेर लड्दै लड्दै गलगथा डाँडामा उक्लिएर गई बिहानको 9 बजे क्रुसमा टाँगिएर दिउँसोको 3 बजे मर्नुभयो। 6 घण्टासम्म क्रुसमा टाँगिएर त्यो सबै पीडा सहिदिनुभयो। अनि चिहानमा पनि जानुभयो। पवित्र परमेश्वर, उहाँ परमेश्वरको बराबरीको व्यक्ति हुनुहुन्छ। म जस्तो त्यागे पनि कुनै समस्या नहुने, म जस्तो पापीलाई उद्धार गर्नको लागि त्यतिसम्म गरिदिनु भयो। अनि त्यस पछाडि येशू पुनरुत्थान हुनुभएर हाम्रो लागि प्रार्थना गरिदिनु भएको मात्र होइन, अहिले पनि हामीलाई सहायता गर्ने व्यक्ति हुनुहुन्छ। स्वर्ग राज्यमा प्रवेश गर्ने बेलासम्म त्यो सबै अनुग्रहलाई हामीले कसरी तिर्न सक्छौँ? त्यसैले जर्मनको जिन्जेनडोर्फ भनिने उच्च पदाधिकारीले उद्धार पाएको मात्र होइन, उद्धार पाए तापनि क्रिस्चियनहरू कसरी जिउनुपर्छ विचार गरेको थिएन जस्तो लाग्छ। तर उनले जर्मनको कुनै एउटा कला सङ्ग्रहालयमा येशूले काँडाको मुकुट लगाएर क्रुसमा टाँगिनु भएको त्यो चित्र देखेका थिए रे। चित्रको मुनि के भनिएको थियो भने, मैले तिम्रो लागि यी सबै गरेँ, तिमीले मेरो लागि के गरिरहेका छौ? त्यो चित्र मुनि त्यस्तो लेखिएको थियो, What are you doing for me? तिमीले मेरो लागि के गर्दैछौ? त्यो चित्रको मुनि जिन्जेनडोर्फ घुँडा टेकेका थिए रे। प्रभुज्यूले त्यसरी मलाई उद्धार गर्नको लागि त्यस्तो पीडा भोगेर पवित्र व्यक्ति मरिदिनु भयो र मलाई उद्धार गरिदिनु भयो, तर मैले प्रभुज्यूको लागि गरेको कुरा केही थिएन। त्यो चित्रको मुनि घोप्टो परेर धेरै रोएर उठ्नुभन्दा अगाडि प्रभुज्यूसँग प्रतिज्ञा गरेका थिए रे, अबदेखि चाहिँ प्रभुज्यूको लागि मात्र जिउनेछु। उच्च पदाधिकारी भएको कारणले एकदमै धेरै सम्पत्ति हुन्छ नि, त्यो सबै सम्पत्ति प्रभुज्यूको लागि अर्पण गरे।
त्यसैले त्यति बेला जोन वेस्लेलाई पनि भेटेका थिए। त्यति बेलाको अरू क्रिस्चियनहरू, प्युरिटनहरू, विश्व मिसन गर्ने क्रिस्चियनहरूसँगै आफ्नो सबै सम्पत्ति अर्पण गरेर विश्व सुसमाचार प्रचार गर्ने ठाउँमा प्रयोग गरेका थिए। जिन्जनडोर्फ उच्च पदाधिकारी। उनीहरू र हामीहरू एउटै विश्वास भएका मानिस हौँ। जे होस्, मेरो आफ्नो कहाँ छ र? दाउदले भनेको जस्तै परमेश्वरले दिनुभएको कुरा परमेश्वरलाई दिएको मात्र हो। परमेश्वरको थोकलाई मेरो हो भनेर गुटमुटाएर राख्छौँ भने त्यो के हो? परमेश्वरले हामीले प्रयोग गर्ने कुरा दिनुभए तापनि हामीलाई आवश्यक भएको थोक, हामीसँग भएको कुरा थोरै मात्र राखेर अरू सबै परमेश्वरलाई चढाउनु पर्छ सुसमाचारको लागि। त्यसैले त्यो नै परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलि भन्नुभएको छ। तिमीहरूको शरीर, शरीर मात्र होइन, हृदय पनि मसँग भएको सबै थोक प्रभुज्यूलाई दिनुपर्छ। मसँग भएको सबै थोक कन्जुस नगरी चढाउनेछु। मेरो सबै थोक प्रभुज्यूमा अर्पण गरिसके पछाडि प्रभुको वेदी अघि सबै अर्पण गरेपछि प्रभुसँग पूर्ण सङ्गति हुन्छ। प्रभुज्यूको वेदी अघि मेरो सबै थोक सबै प्रभुज्यूको हो। प्रभुज्यूको अनुग्रह धारण गरेकोले मेरो शरीर पनि आत्मा पनि सबै प्रभुज्यूको हो। अब बाँचे पनि मरे पनि प्रभुज्यूको इच्छा अनुसार गर्नेछु, जो प्रभुज्यूलाई चढाउने कुरा हो। केही पैसा दिएर बाँकी चाहिँ आफ्नो मन परे प्रयोग गर्ने, के त्यो परमेश्वरले उहाँलाई केही कमी भएकोले पैसा देऊ भनेको हो त? होइन, हाम्रो हृदय चाहनुहुन्छ। 2 कोरिन्थी 5 अध्यायको 15 पद एकछिन हेर्नेछौँ। 2 कोरिन्थी 5 अध्यायको 15 पद। 2 कोरिन्थी 5 अध्यायको 15 पद। 2 कोरिन्थी 5 अध्यायको 15 पद सँगै पढ्नेछौँ। उहाँ सबैका निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन् जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो। उहाँ सबैका निम्ति मर्नुभयो भन्नुभएको जस्तै प्रभुज्यू सबै मानिसहरूको सट्टामा मरिदिनुभयो। सबै मानिसको सट्टामा मात्र मर्नुभयो कि मेरो निम्ति सट्टामा मर्नुभयो? सबैका निम्ति मर्नुभयो भन्ने ठाउँमा प्रभुज्यू मेरो निम्ति मर्नुभयो भनेर त्यसरी आफ्नो व्यक्तिगत नाम राखेर एकपटक विचार गरी हेर्नुहोस्, ताकि बाँच्नेहरू अब उसो भन्नुभएको छ। त्यो भनेको चाहिँ के हो? प्रभुज्यू मरिदिनु भएर म सट्टामा बाँचे। प्रभुज्यू मेरो सट्टामा मर्नु भएको थिएन भने म कसरी जिउन सक्छु? 1 यूहन्ना 4 अध्यायको 9 पदमा हेऱ्यौँ भने परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनुभयो ताकि उहाँद्वारा हामी जिउन सकौँ। मलाई बचाउनको लागि प्रभुज्यू सट्टामा मरिदिनु भयो ताकि बाँच्नेहरू अब उसो, अब उद्धार पाएका मानिसहरू प्रभुज्यू मरिदिनु भएर हामी बचाइएको होइन र? ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन भन्नुभएको छ। अब उसो उद्धार पाइसके पछाडि अब फेरि आफ्नो निम्ति, आफ्नो लागि नबाँचिकन तर उहाँको निम्ति बाँचुन् जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो। म आफ्नै निम्ति नबाँचिकन मेरो निम्ति मर्नुभयो र जीवित हुनुभएको प्रभुज्यूको लागि जिउनु पर्दछ। मेरो शरीर पनि आत्मा पनि प्रभुज्यूको रगतको दाम तिरेर किनेकोले अब मेरो आफ्नै केही छैन, सबै प्रभुज्यूकै हो। प्रभुज्यूको भएकोले प्रभुज्यूकै इच्छा अनुसार जिउनु पर्ने होइन र? बाँचे पनि मरे पनि प्रभुज्यूको इच्छा अनुसार गर्नुहोस्। रोमी 14 अध्याय एकछिन हेर्नेछौँ। रोमी 14 अध्याय, रोमी 14 अध्यायको 7 र 8 पद।
सँगै पढ्नेछौँ। रोमी 14 अध्यायको 7 र 8 पद सँगै पढौँ। हामी कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ र कोही पनि आफ्नै निम्ति मर्दैनौँ। यदि हामी बाँच्छौँ भने प्रभुकै निम्ति बाँच्छौँ र मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ। राम्रोसँग पढ्नुभयो? यो वचन पढेर थाहा भयो भने मात्र के हुन्छ र? हामी कोही पनि भन्नुभएको छ। हामी भनेको चाहिँ उद्धार पाएका मानिसहरू हौँ। हामी परमेश्वरको त्यो महान अनुग्रह धारण गरेका मानिस, परमेश्वरको प्रेम धारण गरेको मानिस हौँ। प्रभुज्यूको मृत्युद्वारा नरकमा जाने पापी जीवित भएको मात्र होइन, अनन्त स्वर्गमा प्रवेश गर्ने महिमित आशा भएका मानिसहरू हौँ। त्यसैले हामी उद्धार पाएका मानिसहरूमध्ये हामी कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ र कोही पनि आफ्नै निम्ति मर्दैनौँ। के यो ठिक हो? हजुर, यो स्वाभाविक कुरा हो, कुनै विशेष कुरा होइन। यो एकदमै उचित कुरा हो। यदि हामी बाँच्छौँ भने प्रभुकै निम्ति बाँच्छौँ र मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ। चाहे हामी बाँचौँ चाहे मरौँ, हामी प्रभुकै हौँ। बाँच्छु भने प्रभुको लागि, मर्छु भने प्रभुको लागि, मेरो जीवन प्रभुकै हो। प्रभुकै भएकोले आफ्नो निम्ति बाँच्ने स्वतन्त्रता पनि छैन र मर्ने अधिकार पनि छैन। चाहे हामी बाँचौँ चाहे मरौँ, प्रभुको इच्छा अनुसार हुनुपर्छ। त्यसैले 9 पद म पढ्नेछु। चाहे हामी बाँचौँ चाहे मरौँ, हामी प्रभुकै हौँ। यसैको निम्ति ख्रिस्ट मर्नुभयो र फेरि जीवित हुनुभयो कि उहाँ मरेकाहरू र जीवितहरू दुवैका प्रभु हुन्। यसैको निम्ति भनेको चाहिँ जीवितहरू बाँचे पनि प्रभुज्यूको लागि र मरे पनि प्रभुज्यूको लागि। यसैको निम्ति ख्रिस्ट मर्नुभयो र फेरि जीवित हुनुभयो कि उहाँ मरेकाहरू र जीवितहरू दुवैका प्रभु हौन्। मरेकाहरू र जीवितहरू दुवैका प्रभु हौन् भन्नुभयो। बाँचे पनि मरे पनि प्रभुज्यूको लागि जिउने उद्देश्यद्वारा हामीलाई उद्धार गरिदिनु भयो। त्यो उद्देश्यले उद्धार गरिदिनु भयो। तर उद्धार पाइसके पछाडि उद्धार मात्र लिएर बाँकी चाहिँ मनपरी जिउने गर्छन्। त्यसो भए त्यो के हो त? परमेश्वरको अनुग्रहलाई प्रयोग गरेर प्रभुज्यूलाई धोका दिने मानिस हुन्छ। त्यसो गर्नु हुँदैन नि। भजन सङ्ग्रह 100 अध्याय, भजन सङ्ग्रह 100 अध्याय, भजन सङ्ग्रह 100 अध्यायको 3 पद, भजन सङ्ग्रह 100 अध्यायको 3 पद सँगै पढ्नेछौँ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बनाउनुभयो र हामी उहाँकै हौँ, हामी उहाँका प्रजा र उहाँको खर्कका भेडाहरू हौँ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बनाउनुभयो, उहाँ हामीलाई बनाउनु हुने हुनुहुन्छ र हामी उहाँकै हौँ। हामी जस्तो पापीलाई उद्धार गरेर महँगो दाम तिरेर किन्नुभयो र हामी प्रभुज्यूकै हौँ र हामी उहाँकै हौँ, हामी उहाँका प्रजा र उहाँको खर्कका भेडाहरू हौँ। प्रभुज्यूले हामीलाई उद्धार गरिदिनु भयो र हाम्रो असल गोठाला हुनुभएर स्वर्गमा प्रवेश गर्ने बेलासम्म हामीलाई डोर्याउनुहुन्छ। गलाती 2 अध्यायको 20 पद सँगै पढौँ। गलाती 2 अध्यायको 20 पद, गलाती 2 अध्यायको 20 पद सँगै पढौँ। म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु, त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। यो वचन सबैले कण्ठ गर्नुभएको छ नि? कण्ठ नगर्नुभएको व्यक्तिले बेलुकीको खाना खानुभन्दा अगाडि कण्ठ गर्नुहोस्। सबै कण्ठ गर्नुभन्दा अगाडि बेलुकीको खाना पनि दिउँसोको खाना पनि नखानुहोस्। यो वचन कण्ठ गर्ने मात्र होइन, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। म प्रभुज्यू मर्नुहुँदा म पनि क्रुसमा मरे, पापी म। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। अब उद्धार पाएका मानिसमा प्रभुज्यू वास गर्नुहुन्छ। ममा ख्रीष्ट प्रभुज्यू टाढा रहनुहुने होइन, उद्धार पाएका मानिसभित्र रहनुहुन्छ। त्यस दिन तिमीहरू ममा र म तिमीहरूमा रहन्छु। प्रभु मसँग एउटै हुनुभएर अलग गर्न सकिँदैन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो, मेरो निम्ति आफ्नो शरीर त्याग्नु भएको, मलाई प्रेम गर्नुभयो र आफ्नो शरीर दिनुभएको परमेश्वरको पुत्र उहाँ ममा रहनुहुन्छ। उहाँका पुत्रमा विश्वास गरेर जिउने हो। प्रभुज्यू ममा मालिक हुनुहुन्छ। म बोक्रा मात्र हो र म भित्र प्रभुज्यू रहनुहुन्छ। प्रभुज्यू मेरो जीवनको मालिक भएको हुनुपर्छ। जीवनको नयाँ उद्देश्य सुरु भयो। प्रभुज्यूको इच्छा अनुसार हामीले बाइबलको वचन सिक्ने, पवित्र आत्माले वचनको माध्यमद्वारा प्रभुज्यू ममा रहनुहुन्छ भन्ने कुरा बुझ्ने बनाउनुहुन्छ। त्यस पछाडि प्रभुज्यूले चाहनुभए अनुसार जीवन बिताउने बनाइदिनुहुन्छ। 1 यूहन्ना 2 अध्यायको 6 पदमा उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ भन्नुभयो। प्रभुज्यू चल्नु भए अनुसार पवित्र आत्माले ममा प्रभुज्यू हुनुहुन्छ भन्ने कुरा विश्वास गर्ने बनाइदिनुहुन्छ। त्यस पछाडि प्रभुज्यू प्रसन्न हुने इच्छा के हो बुझाइदिनुहुन्छ। प्रभुज्यूको इच्छा अनुसार जिउन चाहने हृदय दिनुहुन्छ। फिलिपी 2 अध्यायको 13 पदमा हेऱ्यौँ भने, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। प्रभुज्यूको अभिप्राय मेरो हृदयको इच्छा हुन्छ। प्रभुज्यूले ममा परमेश्वरको इच्छामा काम गर्ने आशा दिनुहुन्छ र परमेश्वरलाई प्रसन्न हुने इच्छामा चल्ने सक्ने बल पनि दिनुहुन्छ र त्यसरी हिँड्न सहायता गर्नुहुन्छ। उद्धार पायौँ भने प्रभुज्यू मेरो जीवनको मालिक हुनुहुन्छ भन्ने कुरा थाहा पाएको हुनुपर्छ। मेरो मन अनुसार जिउने क्रममा प्रभुज्यूको दिन शनिबार आएर प्रभुज्यू एउटा भजन गाउनेछु भनेर भजन गाएर प्रभुज्यू मसँग त्यति नभए पनि अलिकति दिन्छु है भनेर भेटिदिने, अनि प्रभुज्यू राम्रोसँग बस्नुहोस् है, अर्को शनिबार भेटौँला। के गुम्बामा मन्दिरमा गएको हो? मूर्ति पुज्ने मानिसले त्यसरी गर्छन्। प्रभुज्यू कहाँ रहनुहुन्छ? के मण्डली भवनमा राखेर हप्तामा एकपटक उहाँलाई भेट्न जाने हो? प्रभुज्यू सधैँ हाम्रो साथमा रहनुहुन्छ। अनि कोही मानिस चाहिँ प्रभुज्यू आज कहीँ जानुपर्ने काम छ, आज म जाने ठाउँ प्रभुज्यूलाई त्यति मन पर्दैन, त्यसैले आज प्रभुज्यू घरमा आराम गर्नुहोस् है, म राम्रोसँग गएर आउनेछु। त्यसो भए प्रभुज्यूले हो र, त्यसो भए राम्रोसँग गएर आऊ त्यसरी भन्नुहुन्छ होला। प्रभुज्यूले के भन्नुहुनेछ भने म पनि सँगै जान्छु। प्रभुज्यूले पनि पछ्याउनुहुन्छ, किनभने मसँग अलग गर्न सकिँदैन। प्रभुज्यूलाई लिएर कता जाने हो? के नाइट क्लबमा जाने हो? प्रभुज्यूले मन नपराउनु हुने ठाउँमा जानु हुँदैन। प्रभुज्यू प्रसन्न हुनुहुने काम मात्र गर्ने, घृणा गर्नुहुन्छ भने नगर्ने। प्रभुज्यू मेरो जीवनको मालिक हुनुहुन्छ। प्रभुज्यूलाई छोडेर मेरो मन अनुसार गर्ने स्वतन्त्रता छ र? छैन। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। यो पद पक्का कण्ठ गर्नुभएको चाहना गर्दछु।
त्यो बिर्सिन्छु कि भनेर निरन्तर कण्ठ गर्नुपर्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। विश्वास गरेर जिउँछु भनेको चाहिँ प्रभुज्यू सँगै रहेर जिउने जीवन हो। 1 पत्रुस 3 अध्यायको 15 पदमा हेऱ्यो भने, तर ख्रिस्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर भन्नुभएको छ। ख्रिस्ट मेरो जीवनको, मेरो हृदयमा मालिक हुनुहुन्छ। प्रभुज्यू मेरो मालिक हुनुहुन्छ भने म त्यसरी जिउनु बाहेक अरू उपाय छैन। प्रभुज्यूको इच्छा अनुसार जिउनु। प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर। एफिसी 4 अध्यायको 10 पदमा, र प्रभुलाई मनपर्ने के हो सो सिक्ने कोसिस गर, प्रभुज्यूलाई प्रसन्न तुल्याउने के होला भनी खोज भन्नुभएको हो। हाम्रो इसाई जीवनमा वचन सिक्ने क्रममा प्रभुज्यूलाई प्रसन्न तुल्याउने कुरा, मनपर्ने कुरा के हो बुझेर प्रभुज्यू प्रसन्न हुनुहुने काम गर्ने, अनि प्रभुज्यूलाई मन परेन भने त्यो नगर्ने। मलाई जति नै गर्ने चाहना भए पनि प्रभुज्यूलाई मन नपर्ने कुरा गर्नु हुँदैन। प्रभुज्यूलाई मन नपर्ने ठाउँमा पनि नजाने, खराब साथीहरूसँग सङ्गत नगर्ने। 1 कोरिन्थी 15 अध्यायमा खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ भन्नुभएको छ। संसारका मानिसहरूसँग सङ्गत गर्यो भने हाम्रो हृदय फोहोर हुन्छ। प्रचार गर्नको लागि चाहिँ अलि नजिक भए पनि नजिक भएर सङ्गत गर्नु हुँदैन। उद्धार पाएको छ भने उद्धार पाएका क्रिस्चियनहरूसँगै साथी हुन्छ। संसारका मानिसहरूसँग सम्बन्ध काट्नुपर्छ, हाम्रो विश्वास नष्ट हुन सक्छ। अनि अब उद्धार पाइसके पछाडि केवल प्रभुज्यूको सुसमाचारको लागि जिउने जीवन हो। सुसमाचार यूहन्ना 5 अध्यायको 17 पदमा तब येशूले तिनीहरूलाई भन्नुभयो, मेरो पिताले अहिलेसम्म काम गरिरहनु भएको छ र म पनि काम गरिरहेछु भन्नुभयो। पिताले कस्तो काम गर्नुहुन्छ होला? सारा ब्रह्माण्डलाई सृष्टि गरेर 6 दिनमा समाप्त भयो। उत्पत्ति 2 अध्याय 1 पदमा हेऱ्यौँ भने यसरी आकाशमण्डल र पृथ्वी र तिनमा भएका सबै कुरा बनाई सिद्धिए भन्नुभएको छ। सृष्टिको काम सबै पुरा भइसक्यो। परमेश्वरले गर्नुहुने त्यो काम मात्र सिद्धियो र विश्राम लिनुभयो। परमेश्वरले सातौं दिनमा विश्राम लिनुभयो। काम धेरै गरेर थकित भएर आराम गर्नुभएको हो? होइन, काम सिद्धिएकोले आराम गर्नुभएको हो। सातौं दिन आठौं दिन पनि निरन्तर आराम गर्नुभयो। कहिलेदेखि फेरि काम गर्नुभयो? उत्पत्ति 3 अध्यायमा आदम र हवाले पाप गरेर परमेश्वरले उहाँकै स्वरूप अनुसार सृष्टि गर्नुभएको मानिसले पाप गरेकोले ठूलो समस्या भयो नि। अनि परमेश्वरले नयाँ काम सुरु गर्नुभयो, उद्धार गर्ने काम सुरु गर्नुभयो। त्यसैले पुरानो करार सबैमा पाप गरेर पतन भएर नरकमा जाने पापीलाई उद्धार गर्ने काम परमेश्वरले कसरी गर्नुहुन्छ त्यो कुरा पुरानो करारमा स्पष्टसँग आएको छ। अनि त्यो प्रतिज्ञा अनुसार येशूज्यू आउनुभयो, उद्धार गर्न आउनुभयो। मेरा पिताले अहिलेसम्म काम गरिरहनु भएको छ भन्नुभयो। कहिलेदेखि त? मानिसले पाप गरेको त्यति बेलादेखि उद्धार गर्ने काम सुरु भयो र म पनि काम गरिरहेछु भन्नुभयो। त्यो काम गर्नको लागि येशू आउनुभयो। पुरानो करारमा उद्धार गर्ने काम लगातार योजना गर्नुभयो र येशू त्यही योजना अनुसार उद्धार गर्न आउनुभयो। अनि सुसमाचार यूहन्ना 5 अध्यायको 21 पदमा, किनभने जसरी पिताले मृतकहरूलाई उठाउनुहुन्छ र तिनीहरूलाई जीवन दिनुहुन्छ, त्यसरी नै पुत्रले पनि जसलाई इच्छा गर्दछ त्यसलाई जीवन दिँदछ भन्नुभयो। कसरी? के गर्यो भने जीवित हुन्छ होला? पापको ज्याला सट्टामा तिरिदिनु भयो भने जीवन हो नि। अनि हामीलाई बचाउनको निम्ति येशू सट्टामा मरिदिनु भयो। उहाँ हाम्रो सट्टामा मरिदिनु भएको चाहिँ हामीलाई बचाउनको निम्ति, हामीलाई बचाउनको निम्ति हो। त्यसैले येशूज्यूले हामीलाई उद्धार गर्ने काम पुरा गरिदिनु भयो। अब सिद्धियो भन्नुभएको छ। सुसमाचार यूहन्ना 19 अध्यायको 30 पदमा अब सिद्धियो, अङ्ग्रेजीमा it is finished, सबै पुरा भयो, सबै चुक्ता भयो, उद्धार गर्ने काम सबै गरिसक्यो भनेको कुरा हो। पुनरुत्थान भइसके पछाडि सुसमाचार यूहन्ना 20 अध्यायको 19 पदको तलतिर हेऱ्यो भने पुनरुत्थान हुनुभएको येशूज्यू देखा पर्नु भएर तिमीहरूलाई शान्ति, तिमीहरूलाई शान्ति भन्नुभयो। प्रभुज्यूले हाम्रो पाप सबै चुक्ता गरिदिनु भएको कारणले अब हृदयमा तिमीहरू शान्तिमा बस। हामीलाई परमेश्वरले शान्ति दिनुभयो अनि फेरि भन्नुभयो, जसरी पिताले मलाई पठाउनुभयो त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु। प्रभुज्यू क्रुसमा मर्नु भएर हाम्रो पाप हरण गर्ने काम गर्नको लागि पठाइनुभयो। त्यसैले सुसमाचार यूहन्ना 17 अध्यायको 4 पदमा हेऱ्यो भने जुन काम तपाईँले मलाई दिनुभयो त्यो पुरा गरी तपाईँलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। पिताले उहाँलाई पठाउनु भएको जस्तै आउनुभयो र उद्धार गर्ने काम गरिदिनु भयो। अनि अब पुनरुत्थान हुनुभएर म पनि तिमीहरूलाई पठाउँदछु भन्नुभयो। के गर्ने हो? येशूका चेलाहरू र हामी उद्धार पाएका मानिसहरू ख्रिस्टका चेलाहरू हौँ। प्रभुले पुरा गर्नुभएको सत्यता प्रचार गर भनेर हामीलाई पठाउनु भएको हो। प्रभुज्यूले सारा संसारको पापलाई अनन्तसम्म क्षमा गरिदिनु भयो, तर संसारका मानिसहरूलाई केही पनि थाहा छैन नि। त्यो कुरालाई प्रचार गरेन भने कसैले पनि उद्धार पाउन सक्दैन। रोमी 10 अध्यायको 14 र 15 पदमा जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने? प्रचार गर्ने मानिस छैन भने कसैले पनि उद्धार पाउन सक्दैन। उद्धार पाएको मानिसले मुख बन्द गरेर बस्यो भने कसरी उद्धार पाउँछ? हजुरहरू दिमाग राम्रो भएर यत्तिकै एक्लैले उद्धार पाउने मानिस छ होला? पहिले उद्धार पाएका मानिसले प्रचार गरेर अनि सुनेर बुझ्ने होइन र? जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रिस्टको प्रचारबाट आउँछ र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने? उद्धार पाएका मानिसहरू अब सुसमाचार प्रचार गर्नको लागि पठाइएका मानिसहरू हुन्। पठाइए पनि कसरी प्रचार नगरी बस्ने? उद्धार पाएका मानिस मुख बन्द गरेर एक शब्द पनि प्रचार हुँदैन। हामीले उद्धार नपाएकाहरूका लागि प्रार्थना गरेर उद्धार नपाएका मानिसहरूलाई सुसमाचार प्रचार गर्नको लागि प्रचार खर्च पनि दिनुपर्छ, वास्तवमै प्रचार गर्नुपर्छ। हामी चाहिँ सुसमाचार प्रचार गर्नुपर्ने प्रचारक हौँ। हाम्रो वरपर भएका ती धेरै मानिसहरू सबै नरकतर्फ दौडिरहेका छन्। ती मानिसहरू अचानक कुनै दुर्घटनाबाट मर्छन्। युद्धमा अनगिन्ती मानिसहरू मरे। मर्नु समस्या होइन, तर त्यस पछाडि उनीहरू कहाँ जान्छन् विचार गर्नुहोस्। जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ। मरेका मानिस न्यायासनको अघि गएर न्यायमा परेर नरक जान्छन्। के त्यो जान्दा जान्दै पनि त्यहाँ जान्छन् होला? कैन र हाबिलले परमेश्वरलाई बलि चढाएका थिए। परमेश्वरले हाबिलको बलि स्वीकार गर्नुभयो, तर कैनको बलि ग्रहण गर्नु भएन। कैनले डाहा गरेर भाइलाई ढुङ्गाले हानेर मार्यो। तब परमप्रभुले कैनलाई सोध्नुभयो, तेरो भाइ हाबिल कहाँ छ? तिनले भने, मलाई थाहा छैन, के म मेरो भाइको गोठालो हुँ र? मारेर निर्लज्ज साथ मलाई कसरी थाहा हुन्छ भन्यो। हितोपदेश 24 अध्यायको 11 पदमा हेऱ्यो भने, मार्नलाई लगिएकाहरूलाई बचा, मार्कातिर ढुनमुनिएकाहरूलाई रोक, त्यत्तिकै नछोड, उद्धार गर, उद्धार पाउने बनाऊ भनेको कुरा हो। यदि त भन्छस् हामीलाई त यसबारे केही थाहै भएन, के हृदय जाँच गर्नुहुनेले यो कुराको ख्याल राख्नुहुन्न र? तेरो जीवनको रक्षा गर्नुहुनेलाई यो कुरा थाहा हुँदैन र? मलाई थाहा छैन, के म मेरो भाइको गोठालो हुँ र? थाहा छैन रे। त्यो मानिस आज राति नै मर्यो भने नरकमा जान्छ भनेर थाहा भएर पनि लाजमर्दो तरिकाले मलाई थाहा छैन रे, झुटो कुरा पनि राम्रोसँग बोल्दो रहेछ। प्रचार चाहिँ पास्टर अथवा प्रचारकले गर्ने कुरा होइन, सुसमाचारको लागि बाँच्नु पर्दछ र प्रचारको लागि बाँच्नु पर्दछ, किनभने उद्धार पाउन नसकेका मानिसहरू एकदमै धेरै छन्। पाउल प्रेरितले प्रेरित 20 अध्यायको 24 पदमा, तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिन, यति मात्र चाहन्छु कि परमेश्वरका अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड प्रभु येशूबाट मिलेको मेरो सेवाकाई म पूरा गर्न सकूँ। पाउल प्रेरितले प्रचार गर्नको लागि नग्नतामा, भोक र प्यासमा, कति कति अनिदो रातमा, बारम्बार उपवासमा, ठन्डी र नग्नतामा परे। कैदमा अझ धेरैपल्ट परे, अनगिन्ती कोर्रा खाएका थिए। ढुङ्गाले हानेर अब चाहिँ मर्यो होला भनेर छोड्दा फेरि उठेर प्रचार गरेका थिए। अन्तमा रोममा गएर प्रचार गर्ने क्रममा घाँटी काटिएर मारिए। प्रेरितहरूका कामको समयमा ती प्रेरितहरू आरामदायी रूपमा लामो समय बाँचेर मरेका मानिसहरू एकजना पनि छैन। सबैजनाले मृत्युदण्डमा पर्नु पर्यो। स्तिफनस डिकन पनि ढुङ्गाले हानेर मारिए। तर हामी चाहिँ सुसमाचार प्रचार गर्ने क्रममा सुसमाचार प्रचार गर्नको लागि कस्तो कष्टमा परेका छौँ। हामी चाहिँ झ्यालखानामा नगएर पिटाई खाएर मर्नुपर्ने नभए तापनि सुसमाचार प्रचार गर्ने काममा पक्का गरी हाम्रो समय पनि बलिदान गरेर, सम्पत्ति पनि बलिदान गरेर, मेरो स्वतन्त्रता पनि बलिदान गरे मात्र अरू मानिसले उद्धार पाउँछन्। कुनै पनि बलिदान बिना त्यति सुसमाचार प्रचार हुँदैन। 2 कोरिन्थी 9 अध्यायको 6 पदमा हेऱ्यो भने, तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ भन्नुभएको जस्तै रोप्ने कुरा चाहिँ बलिदान हो। बलिदान थोरै छ भने थोरैले उद्धार पाउँछन् र बलिदान धेरै भयो भने धेरै मानिसले उद्धार पाउँछन्। हामी सुसमाचारको लागि अब बाँकी जीवन जिउनुपर्छ। 2 कोरिन्थी 6 अध्यायको 1 पदमा, परमेश्वरका सहकर्मी भएका हुनाले हामी तिमीहरूलाई बिन्ती गर्छौँ कि उहाँको अनुग्रह व्यर्थ हुन नदेऊ भन्नुभयो। परमेश्वरका सहकर्मी चाहिँ सँगै सुसमाचार प्रचार गर्नेहरू हुन्। कलसी 4 अध्यायको 11 पदमा हेऱ्यौँ भने कस कसको नाउँ भन्नुहुँदै तिनीहरू परमेश्वरका राज्यको निम्ति मेरा सहकर्मीहरू भन्नुभयो। पृथ्वीमा बाँचिरहेर परमेश्वरको राज्यको निम्ति सँगै काम गर्ने मानिसहरू, हराएर जाने संसारमा बाँचिरहेर अनन्त जीवनको लागि काम गर्ने मानिसहरू, समयको सीमामा बाँचिरहेर आत्माको निम्ति काम गर्नेहरू। के यो अचम्मको छैन र? उद्धार मात्र पाएर त्यत्तिकै आफ्नो काम गर्दै कुनै पनि जिम्मेवारी बिना मण्डली भवनमा आएर त्यतिकै सङ्गति गरेर सँगै भजन गाउने, प्रार्थना गर्ने, त्यो कुरामा धन्यवादी हुन्छौँ नि। के त्यति मात्रै हो त? के त्यो हामी क्रिस्चियनहरूले गर्ने सबै कुरा हो र? वास्तवमा सुसमाचार प्रचार गर्नुपर्छ। सुसमाचार प्रचार गर्नको लागि मेरो समय पनि बलिदान गरेर, धन सम्पत्ति पनि बलिदान गर्ने, स्वतन्त्रता पनि बलिदान गर्ने, त्यो बलिदान बिना, त्यो कष्ट बिना मानिसले उद्धार पाउन सक्दैन। हामी सुसमाचारको लागि बाँकी जीवन जिउनुपर्छ। आज बताउन चाहेका वचनहरू धेरै थिए। समय कसरी यति चाँडै बितिसकेछ, पछि फेरि बतायो भने हुन्छ। जे होस्, आजको प्रवचनको विषय के हो त? परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलि। यो नबिर्सनुहोस् है। अब उद्धार पाएका मानिस हामीहरूले परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलि चढाउनु पर्छ। प्रार्थना गर्नेछौँ। कृपालु हाम्रा परमेश्वर पिताज्यू, परमेश्वरबाट टाढा भएर पापमा बाँचिरहेका हामीहरूलाई दयनीय ठान्नु भएर प्रेम गर्नुभयो। हामीले परमेश्वरलाई नचिनेको बेलामा प्रभु येशूज्यू हाम्रो सट्टामा मरिदिनु भयो र बहाउनु भएको बहुमूल्य रगतले हाम्रो पापलाई अनन्तसम्म क्षमा गरिदिनु भयो। हाम्रो आफ्नो कुनै पनि काम नै बिना उद्धार गरिदिनु भएको त्यो महान अनुग्रहप्रति धन्यवाद चढाउँदछौँ। यो बाँकी समयमा परमेश्वरले हामीलाई दिनुभएको अनुग्रहको साटो तिर्नको निम्ति हामीले गर्न सक्ने कुरा के हो भनी बुझ्न दिनुहोस्।
प्रभुज्यूको लागि, परमेश्वरको महिमाको लागि, सुसमाचारको लागि जीवन जिउन सक्नको निम्ति हाम्रो बाँकी जीवन साँच्चै परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलि चढाउन सक्ने गरी प्रभुज्यू हामी सबैजनालाई प्रभुज्यूको इच्छा अनुसार बहुमूल्य साथ प्रयोग गरिदिनुहोस्। हाम्रो प्रभु येशूज्यूको नाउँमा प्रार्थना चढाउँदछौँ, आमेन।